फ्रीमा पढाउनुको लागि चाहिँ त्यसमा चाहिँ जिटिए प्रमुखले सिफारिस गर्नुपर्छ। मैले गराउँदा हुन्थ्यो नि, मेरो घरको मेरो छोराहरू दुईजना अरू को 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 अहिले सरकारी नोकरी गर्दै सेलेरी ड्र गर्दै गरेको हुन्थ्यो नि। मैले विधायक बनेदेखि आजसम्म त्यो सोकल्ड व्हिसल ब्लोअरले बताए जस्तो अनित थापाज्यूसँग भेट गरेको छुइनँ, चाहे कोलकातामा होस् चाहे पहाडमा होस्। मलाई कति आरोप लाउँछौ लगाऊ, राजनीतिकविदलाई लाग्छ, कसलाई लागेको छैन, लाग्छ, म पचाउँछु, झुटो आरोपहरू म पचाउँछु, मैले सबै जवाब दिनु पर्दैन। तर मेरो सन्तान, मेरो शाखा, मेरो ससुराली, मेरो भदैलाई एउटा भर्खर उदाउँदै गरेको एउटा कलिलो मुनालाई ट्याप्पै चुडाउनु खोज्दाखेरि म सहनु सक्दिनँ। यति बेला मलाई बोल्न पर्यो। त कुनै व्हिसल ब्लोअरले आएर तिर्दिएको छैन। अनि यो प्रपर्टी त मेरो 24मा रिफ्लेक्ट भएको छ। उसको परिवारको पेट पाल्नुको लागि यो काम गर्दै थियो, कसैको परिवारको पेट चलोस् न त भनेर चाहिँ मैले माफी दिएँ। मैले विधायक के अरे रिजाइन गर्नु चाहिँ चार चारपल्ट अलग राज्यको माग विधानसभामा उठाएकोमा मैले रिजाइन गर्नुपर्ने बेला चाहिँ यसको लागि नराम्रो नहुने। तर जब उसले दिएको वचन पुरा गरेन र तपाईँले प्रतिप्रश्न गर्नुभयो, त्यति बेला चाहिँ एसके लाइभ चाहिँ बिपि बजगाईँको लङ्गोटिया साथीको हुने।
तपाईँप्रति विभिन्न आरोपहरू उठिरहेको छ है। विगत केही दिन अगाडि हाम्रै एसके लाइभ च्यानलमा आएर हजुर
भाइ एकछिन तपाईँकै च्यानलको कुरा जब तपाईँले आइसकेपछि मैले मलाई प्रश्न गर्ने सन्दर्भ बुझेँ।
हजुर।
जुन व्यक्तिले मलाई लगातार अहिले सोसियल मिडियामा आरोप लगाइरहेको छ, तपाईँले मलाई उसको सबै प्रश्न गर्न सक्नुहुन्छ, उसको नाम नलिकन। किनभने म यति तलसम्म झर्ने व्यक्तिको नाम मेरो मुखमा ल्याएर म मेरो मुखलाई अपवित्र पार्न चाहदिनँ। तपाईँले जे सोध्नुहुन्छ सोध्नुहोस्, तर कसैको नाम नलिकन सोध्नुहोस्।
अच्छा बजगाईँज्यू, तपाईँमाथि यो आरोप छ कि तपाईँले जिटिए प्रमुख कार्यपाल अनित थापासँग मिलेर खरसाङका भाजपा विधायक बिपि बजगाईँले एउटा बैठक गरेर आफ्नो भदैलाई शिक्षकको रूपमा नियुक्ति गरिएको भन्ने आरोप लागेको छ नि, यो बारे तपाईँ के भन्नुहुन्छ?
अलिकति विस्तारमा भन्छु भाइ।
हुन्छ।
पहिलो कुरो त मेरो दुईजना मात्रै छोराहरू हो, अनि मेरो दुवैजना छोरा बेकारी छ। एउटा विधायकको छोरा, कान्छा छोरा, खाडी देशमा गएर सोरुममा काम गर्दैछ। सुन्नुहोस् है, मैले चाहनु हो भने म मेरो दुवैजना छोरालाई नोकरी लाउन सक्छु होला, अहिले त्यो ठाउँमा म छु, त्यो पोजिसनमा छु। मेरो ठुलो छोरा 2017को एक्सिडेन्ट अघि ऊ ठुलो एक्सिडेन्टमा परेको थियो। ऊ स्टेट्सम्यान जस्तो एउटा गरिमामय पत्रिकाको ऊ सब एडिटर थियो। त्यो एक्सिडेन्ट पछाडि ऊ अहिले घरमा बेकारी भएर बसेको छ। हेर्नुहोस्, अनि मैले मेरो घरमा दुई दुईजना छोरा बेकारी राखेको छु, मलाई आरोप आउँदैछ मेरो भदैलाई नोकरी दियो भन्ने। त्यो पनि कलकत्तामा मैले जिटिए प्रमुख अनित थापासँग भेट गरेँ भनेर। अनि आरोप लाउने मान्छेले पहिला के भन्यो भने गैरीबास स्कुलमा नोकरी लायो भने पहिला। त्यो झुटो थियो, त्यो एकदम सरासर झुटो। त्यो कुरामा चाहिँ गैरीबास टाइम्स भन्ने सायद त्यस्तै नाम होला, एउटा त्यहाँको लोकल च्यानलले विरोध गर्यो, यस्तो कुनै केही भएको छैन, यो त होइन, किनभने यो त गैरीबासको नाम बदनाम भयो भनेर भन्दाखेरि उसले फेरि एउटा भोइस मर्फ गरेको या मोडुलेट गरेको, मर्फ गरेको एउटा आवाज हाल्यो कि ए त्यहाँ होइन, मौरे फारीमा जुनियर स्कुलमा पाएको भनेर उसले फेरि प्रचार गर्यो, झुटो प्रचार। अब म तपाईँलाई एउटा डाटा कसैले पनि माग्दा, कुनै पनि पत्रकारले माग्दा म दिन सक्छु। सबभन्दा पहिला त अहिलेको आजको तारिकको लेटेस्ट डाटा यहाँ छ, यहाँ हेर्नुहोस् है।
हजुर।
यहाँनिर टोटल यो माथि स्क्रोल गर्दै गयो भने 475वटा स्कुलको नाम छ कालेबुङ जिल्लाको। यसमा यो वेस्ट बङ्गाल स्कुल डाटाबेस हो। यसमा कालेबुङ जिल्लामा higher secondary school, junior basic school, primary school र शिशु शिक्षा केन्द्र अर्थात् एसएसके गरेर जम्मा 475वटा पाठशालाको नाम छ। र यो नाममध्ये त्यो सोकल्ड के अरे आफूलाई के भन्छ व्हिसल ब्लोअर, सोकल्ड व्हिसल ब्लोअरले भनेको मौरे फारीमा भएको पाठशाला जुनियर एउटा पनि यहाँ छैन। किनभने त्यो मेरो ससुराली क्षेत्र भएकोले मलाई थाहा छ, मौरेफारीमा जुनियर स्कुल सरकारी रेकर्डको छैन, मतलब रिकग्नाइज जुनियर स्कुल छैन मौरेफारीमा। र मौरेफारीमा एउटा स्कुल छ जसलाई मौरेफारी स्कुल भन्दैन, त्यसलाई Khumani forest village primary school भन्छ, जुन चाहिँ 1957मा बनिएको हो। र यो स्कुल अब यो छेउछाउमा हात्ती लाग्ने एरिया, जङ्गल एरिया छ, नानीहरूलाई टाढो टाढो स्कुल जानु गाह्रो हुन्छ, जङ्गल लाग्ने, हात्ती लाग्ने ठाउँ। र 1957मा त्यहाँ एउटा प्राइमेरी स्कुल भएदेखि अहिलेसम्म कुनै पनि जुनियर स्कुलसम्म पनि नभएकोले नानीहरू प्राइमेरी पढिसकेपछि स्कुल ड्रपआउट रेट बढ्यो। अब अहिलेको मोडर्न टाइममा ड्रपआउट रेट बढ्दाखेरि गार्जेनहरू त्यस क्षेत्रका सजग मान्छेहरू अलिकति चेतनशील छन्, अब सल्लाह गर्छन्। र उनीहरूले के गरे भने 2017देखि गाउँले त्यहाँको मिलेर केही उत्साहीहरू मिलेर नानीहरूलाई जुनियर स्कुलको रूपमा त्यो क्लाससम्म पढाउन थाले भोलिन्टियरली। यो सरकारी रेकर्डमा छैन है, भोलिन्टियरली पढाउन थाले। उनीहरूले सेलेरी पनि लिँदैनन्, गाडी भाडा पनि लिँदैनन्, केही पनि लिँदैनन्। 2017देखि 2024सम्म पढाउँदा पढाउँदा उनीहरूमा अब यो स्कुल कहिले रिकग्नाइज पनि भएन, कसैले कान पनि थापेन भनेर एउटा निराशा छायो। र यो फेरि यो जुनियर जुन सिस्टम थियो पढाउने, यो सरकारी होइन, सेलेरी पाउँदैन यसमा, यो बन्द हुने अवस्थामा गयो। त्यति बेला फेरि केही उत्साहहरू मिलेर त्यसलाई होइन यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर टिचर खोजी खोजी कसले पढाउँछ भन्दै धेरैजनालाई फोन गर्दा फेरि कसले फ्रीमा पढाउनु मान्छ, मान्छ मान्दैन। तर मेरो भदै सागर गुरुङ त्यसै क्षेत्र गैरीबास र मौरेफारी त ती हो नि त, उसले त आरोप पनि लाउँदै थियो नि खरसाङको विधायकको भदै चाहिँ कसरी के अरे कालेबुङ जिल्लामा भनेर। अरे सागर गुरुङ त कालिम्पोङ जिल्लाकै त्यहीँको हो नि त, त्यही गाउँको माथिल्लोपट्टिको। अनि उनीहरू सल्लाह गरेर फ्रीमा त्यहाँ नानीहरूलाई पढाउँदैछ, फ्रीमा, न आएको गएको खर्च नै लिएको छ, न त्यहाँ कुनै सेलेरी लिएको छ। अनि फ्रीमा पढाउनुको लागि चाहिँ त्यसमा चाहिँ जिटिए प्रमुखले सिफारिस गर्नुपर्छ, त्यो सरकारी स्कुलहरू सिफारिस गरेको। अनि यसरी मेरो भदैको, म अहिलेसम्म बोलेको थिइनँ हेर्नुहोस्, तर मेरो भदैको जब नाम आयो, अरे मलाई पनि त्यति बेला के भयो भने एउटा भर्खर एउटा कस्तो यङ एज, अब उसले म केही गर्छु जीवनमा भन्ने, आज मेरो म भदैको सागरको तपाईँलाई क्वालिफिकेसनको कुरा गर्छु, ऊ इङ्ग्लिसमा एमए अनि बिएड हो। बिएड गरेपछि उसलाई प्र्याक्टिस चाहिन्छ। उसले नानीहरूलाई फ्रीमा पढाएर त्यहाँ प्र्याक्टिस गर्दैछ, कसैको सिफारिसमा नोकरी गरेको छैन, सेलेरी ड्र गरेको छैन, त्यो पनि आफ्नो क्षेत्रमा। अनि यो चाहिँ मैले जिटिए प्रमुखसँग अनित थापासँग मिलेर गराए भन्छ। अरे मैले गराउँदा हुन्थ्यो नि, मेरो घरको मेरो छोराहरू दुईजना अरू को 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 अहिले सरकारी नोकरी गर्दै सेलेरी ड्र गर्दै गरेको हुन्थ्यो नि। अनि यस्तो क्षुद्र कुराको लागि म अनित थापाज्यूसँग बात मार्छु? हो, म एउटा कुरा भन्छु, अनित थापाज्यू पनि एउटा के हो, जनप्रतिनिधि हो, म पनि जनप्रतिनिधि हो, दुवैजना पहाडको जनप्रतिनिधि हो। हामी एकअर्कामा बात मार्नै सक्छौँ, कसैले रोक्न सक्दैन त्यो कुरालाई। तर मैले विधायक बनेदेखि आजसम्म त्यो सोकल्ड व्हिसल ब्लोअरले बताए जस्तो अनित थापाज्यूसँग भेट गरेको छुइनँ, चाहे कोलकातामा होस् चाहे पहाडमा होस्। छ भने प्रमाण निकालोस् उसले, भेट गरेको छुइनँ। अनि मैले मेरो भदैको लागि सिफारिस गर्ने त प्रश्नै आएन, एउटा फोकटमा पढाउनुको लागि चाहिँ सिफारिस गरिँदैन।
अच्छा, यसका साथसाथै तपाईँलाई अर्को प्रश्न पनि गर्न चाहे। 2021मा तपाईँको 23 लाख प्रपर्टी देखाएको थियो भने 24मा 76 लाख प्रपर्टी देखाएको छ। यो सबै भ्रष्टाचारले गर्दाखेरि बजगाईको यो प्रपर्टी यति वृद्धि भएको भन्ने उनको आरोप छ है, यसलाई के भन्नुहुन्छ?
बडो गजबको आरोप छ व्हिसल ब्लोअरको, सोकल्ड व्हिसल ब्लोअरको। 2021मा मैले जुन मेरो शपथ पत्र दाखिल गरेँ त्यो अहिले पनि भन्छु एकदमै सही र साँचो शपथ पत्र। 2024मा जुन शपथ पत्र दाखिल गरेँ त्यो पनि साँचो हो। अनि उसले जुन प्रपर्टी बढ्यो भन्दैछ, यहाँ एउटा मेरोमा छ डाटा है, प्रपर्टी बढ्यो भन्दैछ, एकछिन है, यो यसरी हालेको छ नि फेसबुकमा, अर्कालाई बदनाम गर्नु। हेर्नुहोस् है, 2021 र 2024 यहाँ फरक चाहिँ 53 लाखको रहेछ। यो 53 लाखको फरक कसरी आयो? यो बजगाईँले कहाँ करप्सन गरेको हो कि के हो, म बताउँछु। सबभन्दा पहिला त मैले यो घर बनाएँ, घर बनाउँदा मैले प्राइभेट लोन लिएँ होइन। मैले यो घर बनाएँ, घर बनाउँदा मैले यो घर बनाएको भयो, त्यहाँदेखि मेरो कारको लोन भयो है। त्यो चाहिँ प्रत्येक महिना मैले यसरी तिर्दैछु ब्याङ्कलाई। यो ब्याङ्क लोन हो, यो लोन काट्दैको हेर्नुहोस् है, तिर्दैछु। यो त कुनै व्हिसल ब्लोवरले आएर तिर्दिएको छैन। अनि यो प्रपर्टी त मेरो 24मा रिफ्लेक्ट भएको छ। यो घरलाई मैले जुन रिनोभेट गरेँ र गाडी जुन किनेँ, जुन चाहिँ लोनमा चल्दैछ, म अहिले तिर्दैछु पैसा, यो त रिफ्लेक्ट भयो नि त त्यसमा। एक दुई नम्बर कुरा, यो जुन ठाउँमा अहिले तपाईँ आउनु भएको छ मेरो यो घर, यो जमिन 1994मा मेरो बाबाले किनेको, मैले किनेको होइन है, मेरो बाबाको प्रपर्टी। बाबाले किन्दा हामी दुईजना दाजुभाइ मात्रै, बाबाले दुईजना दाजुभाइलाई बराबर भनेर यो जमिन आदि आदि नाममा रेजिस्टर गरिदिएको थियो। यो जमिन चाहिँ एउटै थियो, तर जमिनको यो चाहिँ आधा आधामा रेजिस्टर गरेको थियो। बाबा बित्नुभयो, बाबा बितिसकेपछि दाजुले भन्नुभयो अब बाबा पनि छैनन्, दाजुले मलाई माया गर्नुहुन्छ, हामी एकअर्कामा मिल्छौँ होइन, कि तैँले घर पनि अहिलेदेखि समस्या स्याहारेर आइस, म बाहिर थिएँ होइन, आमा बाबा तँसँगै थिए र मसँग त अब मैले सरकारी नोकरी गर्छु, आर्जन गरेको छ, दाजुले मिलन मोडमा जमिन किन्नु भएको छ, घर बनाउनु भएको छ होइन, त्यो चाहिँ अब त्यो यसरी यो नराख आदि आदि, यो जमिन तँलाई दिन्छु, तैँले लैजा भनेर 2021को शपथ पत्रमा जुन कुरा रिफ्लेक्ट भएन, 2022मा दाजुले मलाई जमिन गिफ्टेड गरेर दिनुभयो। ठिक छ, यो कसैले नै आएर हेर्दा हुन्छ, मलाई कोर्टमा चुनौती गर्दा पनि हुन्छ। अब जब 2024मा चुनाव लडेँ, त्यो आधा जमिन यहाँ जोडियो कि जोडिएन अहिलेको भ्यालुएसनमा, अनि यो लोन लिएको गाडीको त्यो जमिनको जम्मै भ्यालुएसन आएर चाहिँ 53 लाख बढ्दैछ भने मेरोमा क्लियर छ, मेरो सिए रिपोर्टदेखि लिएर मेरो इलेक्सनको डकुमेन्ट मैले ढाँटेको छु भने मेरो त खारिज हुन्छ नि त विधायक पद, त कसैले च्यालेन्ज गर्दा भयो नि त। तर बजगाईँले यति पर्सेन्ट, लगभग 200% कुनै कति पर्सेन्ट इन्क्रिज गर्यो, यति प्रपर्टी बढायो भनेर मलाई बदनाम गर्ने, अनि त्यो बदनाम गर्दा रमाउने केही मान्छे र मलाई प्रश्न गर्नेहरूलाई म आग्रह गर्छु, मेरो यो लोन चाहिँ के तपाईँहरूले आएर तिर्दिनु हुँदैछ? रमाउनुहोस् न, आएर मेरो लोन पनि तिर्दिनुहोस्। एउटा साँचो मान्छेलाई साधारण जीवन बिताउनु कति गाह्रो पर्छ त्यो तपाईँले बुझ्नुहोस्।
अच्छा बजगाईँजी,
मेरोमा करप्सन गरेको पैसा छैन। अनि अझ एकछिन तपाईँलाई सोध्नु अगाडि, अघि स्कुलको पनि म तपाईँलाई भनौँ भन्दै थिएँ, कसैलाई मेरो कुरामा चित्त बुझ्दैन भने, जान्ने मन छ भने, सागर गुरुङले मोहरेफारीमा जुनियर बेसिक स्कुलमा काम गर्दैछ भन्छ भने यो www.biswa.net मा school.php district is equal to कालिम्पोङमा गएर हेर्नु, त्यो स्कुलको नाम त्यहाँ छ कि छैन हेर्नु। कसैले मलाई सोध्नु अगाडि, मलाई आरोप लाउनु अगाडि खोज्नु, छानबिन गर्नु। गोर्खाल्यान्डको लागि युद्ध लड्छु भनेर, म गोर्खाल्यान्डको योद्धा हो भनेर गोर्खाल्यान्डको एउटा साँचो योद्धालाई मार्ने प्रयास नगर्नु।
अच्छा बजगाईँजी, आरोप लागेको यति दिनसम्म बिपि बजगाईँ चुप लागेर बस्नुको कारण चाहिँ के हो? किनभने तपाईँले कुनै यो तपाईँलाई जति आरोपहरू लागेको छ यो सबै झुटो आरोप हो भने तपाईँले मानहानीको मुद्दा पनि त दर्ता गर्न सक्नुहुन्थ्यो।
हेर्नुहोस् भाइ, म नि एकदमै एउटा धर्मपरायण व्यक्ति हो, बुझ्नुभयो? म धर्मपरायण व्यक्ति, म कहिले पनि गलत कुरा गर्दिनँ। कसैले मलाई माफी मागेको छ भने माफी दिन्छु, बुझ्नुभयो? जुन यो व्हिसल ब्लोवर तथाकथित छ जसले रेगुलर मलाई एटेक गर्दैछ, यो मान्छेले मलाई छोड्नु अगाडि नै माफ मागेको थियो, त्यसले गर्दा अहिलेसम्म मैले माफी दिएको। जस्तो तपाईँलाई भन्छु, उसले साँचो बोल्दैछ भने यहाँ हेर्नुहोस् है, म यो नाम चाहिँ यसो छोपेँ। मेरो मेसेज जति चाहिँ छ मेसेन्जरमा, उसको मेसेज जति चाहिँ किन डिलिट गरेको छ? आँटी बाबुको छोरा सत्यसँग लड्छ भने यो मेसेजमा के छ निकालेर देखाऊ। तिमीले मलाई के लेखेको थियौ त्यो निकालेर देखाऊ, किन डिलिट गर्यो?
अच्छा, यो फेसबुक मेसेन्जरको।
एक यो फेसबुक। अब हेर्नुहोस् वाट्सएपको चाहिँ मलाई अब के हो के हो, म त टेक्नोलोजी जान्दिनँ, अहिले त टेक्नोलोजी जान्ने धेरै छन् होइन। मैले अहिले आएर यसरी नै कतै यो पनि डिलिट हुँदैन भन्दा जम्मै वाट्सएप चाहिँ मैले 3टा एकाउन्टमा सेभ गरेर राखेँ अहिले। त्यो पाउँदो रहेछ नि त सेभ गर्नु। अनि अब त्यो सुरक्षित छ। म एउटा जुन चिठीको कारणले गर्दा मैले अहिलेसम्म जवाब दिनँ, उसलाई माफी दिइरहेँ, किनभने उसको परिवारको पेट पाल्नुको लागि यो काम गर्दै थियो, कसैको परिवारको पेट चलोस् न त भनेर चाहिँ मैले माफी दिएँ।
अच्छा
मलाई आरोप लाउँदा कसैको, जस्तो म तपाईँलाई चिठी पढेर सुनाउँदैछु, यो यदि यो चिठी झुटो हो भने म माथि केस गर्दा हुन्छ, या तपाईँलाई म अहिले वाट्सएपमा मिडियालाई पनि देखाउन सक्छु। हेर्नुहोस् ल, म नाम लिन। बजगाईँ दाजु, भारी मनले दुई चार शब्द कोर्न गइरहेछु। एउटा छोटो अवधिमा जतिको मलाई अँगालेर ज्ञान दिएर सठिक बाटो देखाएर डोराउनु हुँदैछ, मेरो बाबाले मलाई डोर्याए झैँ लाग्छ। मेरो बाबा 2018 सालमा बित्नु भएर पनि बाबाको जातिवादको माटो सदैव तपाईँमाथि देख्छु। त्यसै कारण तपाईँको सङ्घर्षमा म कहिले पनि बाधा सिर्जना होस् भन्ने चाहदिनँ, या त तपाईँ कसैको अगाडि झुकोस् भनेर पनि चाहदिनँ, किनभने तपाईँको खडा शिरमा नै म मेरो इज्जत देख्दछु। यो व्हिसल ब्लोअरले लेखेको है, हेर्नुहोस् है। तर दाजु, आज दुःखसाथ भन्नुपर्दा म पारिवारिक बेकारीलाई धेरै कठिन भयो सङ्घर्षको बाटोमा हिँड्न, किनभने परिवारको भोको पेटसँग सङ्घर्षको बाटोमा हिँड्नु गाह्रो पर्दो रहेछ। खुलेर भन्नुपर्दा आज मेरोमा रेन्ट तिर्ने पैसा पनि छैन, न त खाली मुख बोकेर म कालिम्पोङ फर्कन सक्छु। यसको मतलब यो होइन कि तपाईँलाई चुनावमा सघाएको वापस दियोस् भनेर। अब यहाँ चुनावमा सघाएको कुरा आएको छ, त्यो पनि अहिले म भन्छु है। चुनावमा तपाईँको जित होस् भनेर मेरो एउटा सानो योगदान थियो, अनि म मेरो योगदान कहिले वापस लिँदिनँ, यसको स्पष्टीकरण दिन्छु अहिले। मेरो दुखेसो तपाईँ अघि पोखेर न तपाईँलाई पीडा दिन चाहन्छु, न तपाईँको बाटोमा बाधा सृष्टि गर्न चाहन्छु। मलाई यति पनि थाहा छ कि विश्वासघातीलाई तपाईँले टेढे आँखाले पनि हेर्न सक्दैन, र पनि तपाईँलाई नजनाइकन म केही कदम चाल्न सक्दिनँ। तर मेरो परिवारको भोको पेटलाई हेरेर मैले केही राजनीतिक कदम चालेँ भने मलाई माफ गरिदिनुहोस् है दाजु भनेर वाट्सएप गरेको चिठी हो यो, अहिले पनि वाट्सएपमा छ। त्यही कारण अहिलेसम्म मैले माफ गर्दै आएँ।
अच्छा, यो चिठी कहिले त पठाएको हो?
यो चिठी त उसले लेखेको त मलाई छोड्नु अगाडि, उसले मलाई लेखेको यो चिठी 15 तारिक सेप्टेम्बर 2024 मा 2:30 गएर 19 सेकेन्ड
अच्छा, वाट्सएप मार्फत पठाएको।
वाट्सएपमा। त्यो पनि यो राति लेखेको चिठी हो, 2:30 चाहिँ राति है, दिउँसो होइन, आधा रातमा लेखेको चिठी हो उसले, मैले त बिहान पढेको। अनि अर्को जुन चाहिँ मलाई पैसा सघाएँ पैसा सघाएँ तपाईँको उसमा पनि भन्दै थियो, म त सघाउने हो भनेर।
हजुर, चुनावको बेलामा एटिएम कार्ड निकालेर तपाईँलाई पैसा भन्ने।
चुनावको बेलामा तपाईँ पनि मसँग 2-3 ठाउँ गएकै हो, तपाईँ स्वयं पनि।
हजुर हजुर।
मलाई त्यस्तो केही थिएन, म त्यो आफ्नो पाराले काम गर्दै थिएँ। कहीँ पैसा चाहिँदाखेरि होइन दाजु म यहाँ दिँदै गर्छु नि भन्ने उसको चरित्र थियो। मलाई एटिएम कार्ड दिएको हो उसले, मैले लिइनँ। उसले मलाई चुनावको बेलामा यो यो गरिदिन्छु भन्दा 1 लाख रुपियाँ खर्च गर्यो त्यति बेला। तर मैले मेरो अहिले यसमा हेऱ्यो भने, गुगल पेमा हेऱ्यो भने 46,000 चाहिँ मैले उसलाई थ्रु गुगल पे दिएँ, मैले खाएको छुइनँ है कसैको। अनि जब उसलाई एउटा आइटीको केस लाग्यो, त्यो आइटीको केसलाई लाग्दा लयरको म्यासेज पनि छ मेरोमा, लयरसँग फोन गरेको रेकर्ड पनि छ मेरोमा, लयरले मलाई पठाएको डकुमेन्ट पनि छ, जहाँ जरुरत पर्छ त्यहाँ देखाउँछु, म लयरलाई अहिले फ्रन्टमा ल्याउन चाहदिनँ है। र सुरुमा त्यो उसको मोबाइल पनि जफ्त गरेको थियो, त्यति बेला त्यो मोबाइल निकालिदिनुहोस् न त भनेर मैले मेरो चिनाजाना लयरलाई भन्दा त्यसको फिज उसले तोकेको थियो 15,000, 15,000 मेरो वाइफले घरबाट क्यास निकालेर उसलाई दिएर लगेर तिरेको। 86,000 मैले उसमै तिरेको, 1 लाख खर्च गरेकोमा। हेर्नुहोस् है। अनि म कहिले माग्दिनँ भनेर उसले यहाँ लेखेको छ, म माग्दिनँ भनेर, अघि मेरो योगदान थियो वापस लिँदिनँ भनेर तर मैले जम्मै तिरिसकेर पनि हिजो अस्ति मेरो पैसा कहिले तिर्ने भनेर लेखेको मेसेज पनि छ मसँग, हेर्नुहोस्। त्यसले गर्दा झुट बोल्नुको एउटा लिमिट हुन्छ। हेर्नुहोस् है, अब मैले किन बोलिनँ भन्दा यो माफी दिएको नि त, उसले माफीनामा लेख्यो नि त, तर आज किन बोलेँ त भन्दाखेरि मलाई कति आरोप लाउँछौ लगाऊ, राजनीतिकविदलाई लाग्छ, कसलाई लागेको छैन लाग्छ, म पचाउँछु, झुटो आरोपहरू म पचाउँछु, मैले सबै जवाब दिनु पर्दैन। तर मेरो सन्तान, मेरो शाखा, मेरो ससुराली, मेरो भदैलाई, एउटा भर्खर उदाउँदै गरेको एउटा कलिलो मुनालाई ट्याप्पै चुडाउनु खोज्दाखेरि म सहनु सक्दिनँ। यति बेला मलाई बोल्न कर लाग्यो। अनाहकमा मेरो भदैलाई बदनाम गर्यो। आज त्यहाँ ए यसले त साँच्चै नै मान्छेले पत्ता काम पाएछ, यहाँ आएर कसरी खरसाङकोले काम पायो भनेर भोलिन्टरी पढाउनु जाँदै गरेकोलाई कसैले एट्याक गर्यो भने, कसैले कुटपिट गर्यो भने उसको जीवनमा दाग लागेन? कसैलाई अधिकार छैन मेरो सन्तानमा दाग लगाउने। मलाई के भन्नु छ मलाई गर, गोली हान्नु छ भने मलाई हाल, छुरा हान्नु छ भने मलाई हान, मलाई रक्तान्ने बनाऊ, तर मेरो सन्तानलाई नचलाऊ।
अच्छा बजगाईज्यू, एसके लाइभको एउटा अन्तर्वार्तामा है उनले यसो पनि भनेका छन् कि यसपालिको मनसुन सत्रमा संसदमा सांसदले प्राइभेट मेम्बर बिल नल्याए भाजपाका सांसद अनि विधायकहरूले है 3 जना विधायकहरूले राजीनामा दिनुपर्ने भन्ने उनको माग रहेको छ नि।
अब बिल नल्याउने चाहिँ सांसद रिजाइन गर्नुपर्ने चाहिँ विधायक, अनि मैले विधायक के अरे रिजाइन गर्नु चाहिँ चार चार पल्ट अलग राज्यको माग विधानसभामा उठाएकोमा मैले रिजाइन गर्नुपर्ने। त्यस्तो मान्छे चाहिँ गोर्खाल्यान्डवादी र व्हिसल ब्लोअर, जसले आफ्नै पार्टीको विरुद्धमा उभिएर धरना गर्यो विधानसभामा, त्यो धरना गरेकोमा मैले रिजाइन गर्नुपर्ने। कतापट्टिको व्हिसल ब्लोअर? गोर्खाल्यान्डपट्टि कि नहुनेपट्टिको, नदिनेपट्टिको? चेतना विवेक हुनेले यो कुरा आफै बुझिरहेको छ। अनि म अब हेर्नुहोस्, मलाई लामो बोल्न यो विषयमा मन पर्दैन, थुप्रै कुराहरू छ भन्नु मन लाग्ने थुप्रै। कसैलाई केही चाहिन्छ मलाई सोध्नु अगाडि फेसबुकमा देख्दै खोइ त बोल्दैन त विधायक मौन छ त कोनि के छ त, आउन मलाई भेटेर सोध, सोध्नेहरूले डकुमेन्ट हेर, डाटा हेर, होइन। अनि म एउटा कुरा भन्दैछु, जुन ठाउँमा जुनियर स्कुल नै छैन त्यो ठाउँमा मेरो भदै सागर गुरुङले कसरी काम पायो? र म एउटा कुरा भन्छु आज, सागर गुरुङ जसको पिताको नाम भरत गुरुङ हो, जसको एड्रेस तल्लो गाउँ गैरीबास हो, यो सागर गुरुङ भन्ने व्यक्तिले कहीँबाट पनि गभर्मेन्ट स्यालेरी ड्र गरेको एउटै मात्रै पनि प्रमाण निकाल, म अहिले मेरो पदबाट रिजाइन गर्छु। अहिले जति बेला निकाल्छ त्यति बेलै गरिदिन्छु म, झुटको सहारामा। अब मलाई थाहा छ यो भिडियो चल्छ भाइ, यो अन्तर्वार्ता चल्छ, यो अन्तर्वार्ता चलेपछि अझै ठुल्ठुलो झुट उसले गर्छ पुरा। यो अन्तिम हो, म फेरि जवाब दिँदिनँ। अब म जवाब न्यायालयमा दिन्छु, अब म जानुपर्ने ठाउँमा जान्छु। अति भयो, अतिको पनि एउटा लिमिट हुन्छ। हेर्नुहोस्, आज आफ्नो मेसेज जति जम्मै डिलिट गरेर एउटा युट्युबरलाई बोलाएको थियो भन्ने, दाजु मलाई बोलाउनुहोस् न, म तपाईँकोबाट ज्ञान सिक्न चाहन्छु भनेर महिनौँ दिन लेख्दाखेरि चाहिँ मैले समय दिएको, त्यो च्याटहरू ओपन गरेर देखाउ न, किन डिलिट गर्छौ? त्यो डिलिटेड च्याटहरूमा के छ ओपन गरेर देखाऊ। जताभावी झुटो नबोल, तिमी झुटको पुलिन्दा हो भनेर थाहा भएको भए तिमीलाई म मेरो घरमा शरण दिन्थिनँ। तर के गर्नु, मेरो आँखामा त्यो मान्छेको चरित्र नाप्ने मसिन छैन। सबैलाई माया गर्छु, सबैलाई माया गर्ने हुँदा म व्यक्तिको चरित्र चिन्न सकिनँ मैले, त्यो मेरो गल्ती हो।
अच्छा, फेरि पनि बिपि बजगाईमाथि आरोप लाग्यो भने बिपि बजगाईको के कस्तो?
जवाब दिँदैन, अब कसैको पनि जवाब दिँदैन यस्तो आरोपको। मैले देखाएँ त प्रमाणहरू, सम्पत्ति बढ्यो भन्छ यो कारण हो, मैले भ्रष्टाचार गरेको भने यो ठाउँमा यति भ्रष्टाचार गर्यो यो काममा, त्यो देखाऊ, प्रमाणसँग बोल। मैले जिटिए प्रमुखलाई भेटेँ भन्छ, लु भेट्नु अपराध होइन, म भेट्नै सक्छु, तर म विधायक भइकन अहिलेसम्म भेटेको छु नि, यो ठाउँमा भेटेपछि त भेटिनँ भन्दिनँ। एक ठाउँ भेट भयो हाम्रो, एकजना, मैले अहिले रिकल भयो, शहीद, एकजना शहीदलाई एयरपोर्टमा त्यो ब्याङडुबीमा ल्याउँदा हामी शहीदलाई रिसिभ गर्नु जाँदाखेरि अनित थापाज्यूसँग मेरो एकपल्टको भेट हो, शहीद रिसिभ गर्नु जाँदा। तर अन्य रूपमा, गोप्य रूपमा कलकत्तामा अरे कहाँ अरे, जे पाए त्यो बोल्दा हुन्छ, जे बोल्यो त्यही पत्याउने मान्छेले। कसले उसलाई पछाडि ऊ भन्दैछ त उसले नै मेरो पेट पाल्नुको लागि मलाई माफ दिनु भनेर, ऊ पेट पाल्दैछ। पेट पाल्ने मान्छेको कुरा कति सुन्ने?
चाहिँ अहिले पेट पाल्नको निम्ति गरिरहेको।
पेट पाल्नको लागि हो। अब उसको कुनै पनि कुराको जवाब दिँदिनँ। अनि आजदेखि उता म सम्भवतः मेरो फेसबुकबाट कहाँ कहाँबाट जहाँ जहाँ पनि ऊ छ सबै म डिएक्टिभ गर्छु, उसलाई म राख्दिनँ, म के अरे अनफ्रेन्ड गर्छु। किनभने यस्तो मान्छे मित्र हुने लायक हुँदैन। झुटै झुट, झुटै झुट, झुटै झुटमा उभिएर यदि कोही बोल्छ र त्यसलाई निरन्तर बोलेर सत्य बनाउँछु भन्छ भने यो चाहिँ हिटलरको युग होइन। हिटलरले पो मन्त्री पालेको थियो त झुटलाई सत्य बनाउने। यो त्यो जमाना होइन, यो 21औं शताब्दी हो। मलाई कति आरोप लाउँछ लगाइरहोस्, पत्याउनेले पत्याइरहन्, उनीहरूको सपना पुरा हुन्छ भने होइन। एउटा योद्धाको हत्या गर्न सबै मिलेर गर्छन्, गरिरहन्। मलाई यो कुरासँग सरोकार छैन, मलाई अब ऊ सुनिरहनु छैन। यो मान्छे किन पनि मित्र बन्न सक्छ? हेर्नुहोस्, म तपाईँलाई भन्छु, सबै मिडिया, धेरै मिडिया त उसले नराम्रो बनाइसकेको छ गाली गरेर गरेर गरेर। ऊ मेरोमा आएर पनि मसँग मिलिरहेका मिडियाहरूलाई पनि मेरो विरुद्धमा उभ्याए। मसँग आएर धेरैजना मिडियाकर्मीहरू मबाट टाढिए, ऊ मसँग हिँड्न थालेपछि ऊ आफै आएको हो नि। हेर्नुहोस् है, मैले नम्बर प्लिज भनेको चाहिँ बोलाएको होइन नि, कुनै कारणले नम्बर प्लिज भनेको हो नि, मैले बोलाएको होइन नि। किन उसले त्यो मेसेजहरू डिलिट गरेर प्रुभ गरिसकेको छ नि त ऊ झुटो हो भनेर। हेर्नुहोस्, धेरैजनासँग नराम्रो बनायो उसको कारणले। मैले त गर भनेको होइन। एकजना मेरो साथीले, एकजना लेखक साथीले मलाई आधा रातमा फोन गरेर दाजु मेरो विरुद्धमा बोल्दैछ भन्छ। त्यस्तो धेरै घटनाहरू छ, म अहिले नाम लिँदिनँ। हेर्नुहोस्, धेरै पत्रकारहरू त्यसरी मबाट छुडाए। त उसले मलाई सघाउनु त होइन, अझ मलाई बिगार्दै गएको थिएछ। हेर्नुहोस् है, अब हिजो अस्ति तपाईँले एसके लाइभमा एउटा इन्टरभ्यू लिनुभयो उसको। त्यो इन्टरभ्यू लिँदाखेरि चाहिँ त्यो इन्टरभ्यू चाहिँ भयङ्कर चलाए, चारैतिर कटिङ गरी गरी चलाए। त्यति बेला तपाईँ एसके लाइभ प्यारो भयो। त्यो इन्टरभ्यू त तपाईँले जे नै इन्टरभ्यू लिए पनि लास्टमा त मेरो मित्र त्यहाँ राकेश सोमानीज्यूले स्क्यानिङ त गर्छ नि त। स्क्यानिङ गर्दा म मित्र हुँदा हुँदै पनि उसले त्यो चलाउनु दियो नि त। किन उसले पत्रकारको धर्म निभायो। ए मेरो साथीलाई गाली गरेको छ नदेखा भनेन, तपाईँलाई हाउसलाई भनेन। त्यति बेला चाहिँ एसके लाइभ नराम्रो नहुने, तर जब उसले दिएको वचन पुरा गरेन र तपाईँले प्रति प्रश्न गर्नुभयो त्यति बेला चाहिँ एसके लाइभ चाहिँ बिपि बजगाईँको लङ्गोटिया साथीको हुने। यो दोहोरो चरित्र। अनि यस्तो मान्छे कसैको साथी हुन्छ, मित्र हुन्छ? त्यसले गर्दा हेर्नुहोस्, म अब यो लामो बोल्न चाहदिनँ, म माफ गर्छु, तपाईँकोमा धेरै प्रश्न होला। यहाँ मेरोमा केही यस्तो डिडहरू छ है, यो जमिनको कागजहरू छ, के के छ। अहिले म बसेको घरको ल्यान्ड भ्यालुएसन एकदमै हाई छ। यस्तो बेलामा मैले पैसा कमायो, मैले भ्रष्टाचार गर्यो भन्ने आरोपहरू लाग्दा कसैले पनि पत्याउनुको साटो मेरो फोनमा सम्पर्क गर्नुहोस्, मबाट कुरा बुझ्ने कोसिस गर्नुहोस्। यदि मलाई सम्पर्क गरेर मबाट कुरा बुझ्न सक्नुहुन्न भने तपाईँहरूले फेसबुकमा मलाई ट्रोल नगर्नुहोस्। ट्रोल नगर्नुहोस् भन्दा पनि गर्नुहुन्छ भने मर्जी छ, गर्नुहोस्, तपाईँहरूको भलो होस्।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle free interiors from start to finish.
360 degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।